नमस्कार दर्शकवृन्द, म नवराज चालिसे नियमित प्रस्तुति 6 प्रश्नमा स्वागत छ। आजको 6 प्रश्नमा यति बेला नेपाल राष्ट्र बैंकले बैंक वित्तीय संस्थाहरूलाई जोडी खोज्नको लागि निर्देशन दिइसकेको छ। त्यसो त सरकारी बैंकहरूको अवस्था के छ त? अब बिग मर्जरमा जाने कि अथवा ब्याज दरको विषयमा लगायतका विषयवस्तुहरूमा यति बेला बहस बनेको छ कि बैंक वित्तीय संस्थाहरू बिग मर्जरमा जाने प्रक्रियाले आम सर्वसाधारण त्यसैगरी लगानीकर्ता सेयरधनीहरूमा पर्ने प्रभावका बारेमा नै विभिन्न कोणबाट व्याख्याहरू भइरहेको छ। नेपाल राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गर्नुभन्दा अगाडि बिग मर्जरमा जान भनेको छ र बिग मर्जरमा जान केही ब्याङ्कहरूलाई दबाब भएको छ भने केही ब्याङ्कहरूलाई हतारो पनि भएको छ। यसै सन्दर्भमा कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल उपाध्याय अहिले हामीसँग स्टुडियोमा हुनुहुन्छ। यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
यति बेला सरकारी ब्याङ्कहरू पनि दबाबमा हो।
अब यो एउटा चाहिँ आह्वान हो हैन, आह्वान भएको हुनाले दबाब भन्दा पनि स्वाभाविक कुरा लिनुपर्छ यसलाई।
अब निजी ब्याङ्कहरू चाहिँ आफ्नो किसिमले मर्जरमा जाने तयारी गर्दैछन्, हतार हतार पनि भइरहेको छ होइन।
हो, हजुर हजुर
सरकारी ब्याङ्कहरू, सरकारको स्वामित्वमा रहेका ब्याङ्कहरूले चाहिँ के गर्दैछन्?
हजुर। अब हाम्रो पनि कर्नर छलफल त भएको हो हैन। अब अहिले मौद्रिक नीतिले जुन कुरालाई निर्देशन गर्छ त्यसलाई लिएर हामीले चाहिँ अनि बृहत छलफलमा आउन सक्छौँ। हामीहरू सरकारको स्वामित्व बढी इन्टेक भएको कारणले सरकारको दृष्टिकोण पनि सँगसँगै आउँछ अनि त्यो बेला एउटा चाहिँ सही बाटो लिन्छ। त्यस कारणले अहिले हामी चाहिँ सबैजना चाहिँ तिनवटा सरकारी ब्याङ्क, खास गरी नेपाल ब्याङ्क, कृषि विकास र वाणिज्य ब्याङ्कको कुरालाई लिएर यहाँले प्रश्न गर्नुभयो होला। अहिले हामी चाहिँ गइहाल्ने भन्ने खालको त्यो निर्णय भएको छैन, तर हामी सकारात्मक छौँ। आवश्यकता पर्यो भने सरकारको निर्देशन अनुसारले हामी पनि अगाडि बढ्न सक्छौँ।
कि सरकारी ब्याङ्कहरूलाई जानै पर्दैन, ढुक्क छ भन्ने अवस्था छ?
त्यो त हामी कसैले भनेको छैनौँ, त्यो त अब आउने परिवेशले अब त्यहाँ मौद्रिक नीतिले सम्बोधन गरेपछि त्यसकै आधारबाट अनि बैठक सञ्चालन समिति बैठक बसेर सरकारको इन्टेक भएको कारणले गर्दा सरकारको पक्षले पनि त्यहाँ चाहिँ ल अब जाँदाखेरिमा कुन अवधारणाले जाने, तिनटै एउटै भन्ने जाने कि वा चाहिँ दुईवटा र दुईवटा एक एक दुई गर्ने हो कि वा तिनटैलाई क्यापिटल आफ्नो स्ट्रेन्थमा बलियो बनाएर जाने भन्ने कुरा त आउने समयले नै त्यो निर्धारण गर्छ।
कृषि विकास ब्याङ्क, राष्ट्रिय वाणिज्य ब्याङ्क, नेपाल ब्याङ्क लिमिटेड, कि तपाईँहरू एकै ठाउँमा हुनुहुन्छ?
अब कुन आधारमा हामीले अब बिग मर्जर हो कि हाई भ्यालु मर्जर हो हैन, यो मर्जरको पनि कन्सेप्ट चाहिँ हामी मौद्रिक नीतिकै आधारबाट सरकारले पनि ल बिग मर्जर भने क्यापिटल बेसलाई ठुलो बनाउनु खोज्या हो कि हाई भ्यालु बनाउनु खोज्या हो कि के हो त? क्यापिटल बेस हो भने कृषि विकास ब्याङ्क त अहिले हाम्रो चाहिँ कोर क्यापिटल त 25-26 अरब छ नि, हाम्रो पेडअपै हामीले 14-15 अरब जति पुगेको छ। इन्डस्ट्री एभरेजभन्दा हामी करिब करिब डबल जस्तो पोजिसनमा छौँ नि। त त्यो अवस्थामा हामी मर्जरमा जानुभन्दा पनि एक्वायर गर्न सक्ने सम्भावना बढी हुन्छ। एक्वायर गर्दाखेरि मौद्रिक नीतिले सरकारी ब्याङ्क हुन्छ कि अरू पनि ब्याङ्कहरू समान कल्चरका ब्याङ्कहरू आउनु पनि सक्ने सम्भावना पनि हुनसक्छ। त्यहाँ नीतिले निर्देशन गर्छ। अब सरकारको होइन ठुलो स्केलमा सरकारले हाई भ्यालु वा बिग त्यो मर्जरको कन्सेप्टमा सरकारले को दृष्टिकोण पनि सँगसँगै आयो भने हामी त्यो कुरामा सहकार्य गर्न त के आपत्ति भयो र?
एउटा सम्भावना पनि छ नि, जस्तो सरकारको स्वामित्वमा रहेका ब्याङ्कहरू किन छरिएर बस्ने, नेपाल ब्याङ्क लिमिटेड होस् अथवा राष्ट्रिय वाणिज्य ब्याङ्क अथवा कृषि विकास ब्याङ्क एकै ठाउँमा आउन तपाईँहरू सक्नुहुन्छ कि हुन्न?
अनि छरिएर भन्दाखेरिमा सरकारको डेलिभरी च्यानल हामी सरकारको ब्याङ्क भनेको सरकारको कार्यक्रम र राज्य प्रणालीको इकोनोमिक आर्थिक गतिविधिमा सरकारले सानो स्केलदेखि ठुलो स्केलसम्म सहयोग गर्नको लागि ब्याङ्कहरू खोलिया हुन्छ। हरेक मुलुकमा गभर्मेन्टको अन्डरटेकिङको स्टेट गभर्मेन्टले नै निर्धारण गरेका ब्याङ्कहरू स्थापित गरेका ब्याङ्कहरूले नै सेवा विस्तार गरेका हुन्छ र निजी क्षेत्रले अपर्च्युनिटीलाई लिएर बिजनेसको हिसाबमा अपर्च्युनिटीलाई लिएर आएका हुन्छ। सरकारको काम चाहिँ सेवा विस्तार, सेवा पुर्याउने उद्देश्यले स्थापित हुन्छ। जस्तो कृषि विकास ब्याङ्क हिजो ग्रामीण अर्थतन्त्रमा तलसम्म चाहिँ वित्तीय सेवा पुर्याउनको लागि खास गरी कर्जाको विस्तार गर्ने हैन, कर्जालाई सहायक हुने सेवाको लागि स्थापना भएको थियो भने सरकारी ढुकुटी, सरकारी कार्यक्रम, बजेटहरू सबै चाहिँ के भयो, नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कको मार्फत गयो।
हिजोको दिनमा होइन। सो सरकारले आफ्नो वितरण प्रणालीलाई सहज बनाउने कुरालाई व्यवस्थित बनाउनु, बलियो बनाउनलाई र क्यापेबल बनाउनलाई, हाई भल्युममा पनि जानलाई अब त्यो अवस्थामा पऱ्यो भने सरकारले तिनटै ब्याङ्कलाई पनि निर्देशन दिएर आफ्नो क्यापिटल बढाऊ भन्न सक्छ, थप्न सक्छ। जस्तो वाणिज्य ब्याङ्कको त अहिले पनि 99.99% सरकारकै छ। वाणिज्य ब्याङ्कलाई क्यापिटल इन्जेक्ट गरेर पनि बढाउन सकिन्छ। अब नेपाल ब्याङ्क र हाम्रो ब्याङ्क 51% गभर्मेन्टको, बाँकी चाहिँ सर्वसाधारणको भएपछि त्यहाँ चाहिँ हाम्रो चाहिँ सम्भावना के त, हाम्रो क्यापिटल पनि बेस राम्रो छ। अब क्यापिटलको पोजिसन कुन हो त? हामीले यदि चाहिँ 14, 15, 16 अरब हो भने त हाम्रै स्ट्रेन्थ बलियो छ होइन, त्यसमा कृषि विकास पनि स्ट्रेन्थ त्यहाँ बलियो छ नि त। त्यसै कारणले हामी अक्वायर गर्ने वा मर्जरमा जाने भन्ने कुरा चाहिँ मौद्रिक नीतिले स्पष्ट लाइन दिएपछि, त्यसले आधार बनाएपछि यसपछि अनि घनीभूत रूपमा हामी छलफलमा जान सक्छौँ।
भनेपछि सरकारी ब्याङ्कहरू पनि एकै ठाउँमा आउने सम्भावना चाहिँ छ,
हामी कर्नर मिटिङ त हामी सिओहरू पनि के छ त बजारको प्राइभेट ब्याङ्क होइन, हामी अनअफिसियल मिटिङ हामी छलफल के गऱ्यौँ भने अब के अब बजारले को ट्रेन्ड के छ, अरू ब्याङ्कहरू कसरी गइरहेछ, अनि राष्ट्र ब्याङ्कको दृष्टिकोण सबै हामी विश्लेषण गरेर आवश्यकता परेर भोलि सरकारले अब तिमीहरू जानुपर्छ यो ब्याङ्कहरू पनि भने उहाँहरूको सञ्चालक समितिमा निर्णय भएपछि हामी त्यो तयारी साथ जान क्षमता त राख्नु पऱ्यो नि त होइन।
भइसकेको छ त्यो। अब
हाम्रो स्ट्रेन्थ छ, हामी आफै पनि जान्छौँ। यो कृषि विकास ब्याङ्कको कुरा गर्ने हो भने विशेषीकृत कृषिमा चाहिँ आधारित ब्याङ्क हो। अहिले पनि हाम्रो 34-35 अरब जति हाम्रो लगानी कृषिमै छ। यसपालि मात्रै हामी 4-5 अरब, 4 अरब प्लसमा चाहिँ हामीले कृषिमै लगानी विस्तार गरिसकेको छौँ। विशेषीकृत सेवा भएको कारणले भोलि विशेषीकृत सेवालाई नै बलियो बनाउने आधार पनि हुनसक्छ नि त सरकारको वा मौद्रिक नीतिले विशेषीकृत सेवा हाइड्रोमा जानेहरूलाई विशेषीकृत सेवा हुनसक्छ, पर्यटन जान विशेषीकृत सेवा हुनसक्छ। भनेपछि एग्रिकल्चरको प्रोडक्टिभ सेक्टरमा जाने विशेष सेवामा लागेकामा चाहिँ उहाँहरूलाई नै स्ट्रेन्थन गर्ने पनि रणनीति आउन सक्ला।
त्यो त एउटै छातामा बसेर पनि एउटा विभागहरू बनाउन त सकिन्छ।
अनि त्यो त अस्वाभाविक कुरै होइन, स्वाभाविक कुरा आयो भने त्यो व्यवस्थापन गर्न सकिन्छ।
भनेपछि एउटा सम्भावना तपाईँले नयाँ कुरा चाहिँ खोतल्नु भयो कि नयाँ कुरा ल्याउनु भयो कि तिनैवटा सरकारी स्वामित्वका ब्याङ्कहरू पनि एकै ठाउँमा आउन सक्ने सम्भावना छ र सिओहरूको चाहिँ अहिले त्यो विषयमा तयारी भइरहेको छ।
त्यो त त्यो विषय होइन, हामी छलफल गऱ्यौँ बजारको ट्रेन्ड के छ, को को मर्जर हुँदैछ, किन यहाँ कम्पिटिसनको कुरा पनि छ नि। भोलि हामीले कम्पिटिसनमा जानु पर्यो, प्रतिस्पर्धाको कुरा
अब के हो, तपाईँहरूभन्दा ठुलो ब्याङ्कहरू निजी ब्याङ्कहरू बन्दैछन्, जस्तो ठुला ठुला वाणिज्य ब्याङ्कहरू एकै ठाउँमा आउने सम्भावना देखिएको छ होइन। कतिपय ब्याङ्कहरूले त लिखित रूपमा सहमति जनाइसकेको अवस्था छ भनेपछि भोलि सरकारी ब्याङ्कलाई त थ्रेट्स भयो नि त।
हो हो हो। म अहिले पनि भन्छु, ठुलो भनेको के हाई भ्यालु हो कि नम्बर अफ साइज मात्रै हो? भ्यालु हाई हुनु पऱ्यो नि त। ठुलो बिग त बिग मर्जर भनेको त एउटा स्केलमा पनि हुनसक्छ, भ्यालुमा पनि हुनसक्छ, होइन? मर्जर भनेको त दुइटै लेभलमा आउन सक्ने कुरा हो। ठुलो भने के क्यापिटलको कुरा गरेर कृषि विकास ब्याङ्कको मैले भनिहालेँ नि, अहिले कोर क्यापिटल हामी 26 अरबको पोजिसनमा छौँ, पेडअपै 14-15 अरबमा छौँ भनेपछि अब मर्जर हुनेको पनि कति त्यही 2-4 अरब त फरक होला नि। हाम्रो आफ्नो रिजर्भले पनि, हाम्रो अब स्ट्रेन्थले पनि भोलि थप्नु पऱ्यो भने हामी त्यहाँ थप्ने पोजिसनमा छौँ।
तर बाहिर के चर्चा आइरहेको,
अब स्केल के हो, त्यो स्केल अहिले नै हामी भन्दैनौँ कि हामी तिनवटा जान्छौँ। परेर सरकारको त्यहाँ निर्देशन भयो भने सरकारकै स्वामित्व भएको सङ्ख्या बढी भएको सञ्चालक समिति छ, भोलि पऱ्यो भने हामी त्यो काम गृह कार्य गर्न पछि हट्दैनौँ। तर अहिले गइहाल्ने कुराहरू पनि निर्धारण चाहिँ भएको छ।
अहिले ठुला ठुला वाणिज्य ब्याङ्कहरू मर्ज हुँदाखेरि सरकारलाई पनि चेतावनी हुन्छ कि अथवा दबाब हुनसक्छ कि ठुला ब्याङ्कहरूले भोलि होल्ड गर्न सक्छन् वित्तीय बजारमा भन्ने पनि कुराहरू त आइरहेको छ।
मैले अहिले पनि भने विशिष्टीकृत सेवा भन्ने फरक कुराहरू। अहिले हामी मर्जरको कुरा किन गरिरहेछौँ, मर्जर राष्ट्र ब्याङ्कले किन मर्जरमा जाऊ भने दुई तिनवटा कुरा छ। त्यसको बिहाइन्ड त कुरा के छ भने फिनटेकको कुराहरू छ। टेक्नोलोजी यति नै खर्चिलो भइसक्यो कि आजको दिनमा हिजो गभर्नर साहबले पनि भन्नुभयो, आजको दिनमा अमेरिकामा र बासेलको मिटिङ स्विजरल्यान्ड उहाँ हुँदाखेरिमा फिनटेककै कुराले महत्त्व दियो, किनभने अमेरिकामा पनि यति खर्चिलो भयो कि टेक्नोलोजी, अब नयाँ नयाँ टेक्नोलोजी छ, डिजिटलाइजेसनमा गइरहेको छ, नयाँ नयाँ टेक्नोलोजीलाई यो हाम्रो कोर क्यापिटल यो स्ट्रेन्थले थेग्न सक्दैन। त्यस कारणले यो भोलिका दिनमा अन्तर्राष्ट्रिय स्तरमा काम गर्ने ब्याङ्कहरूको लेभलमा पुग्नको लागि वा ठुलो स्केलमा हामीले बिजनेस गर्नु पर्यो भने हाम्रो विश्वसनीयता कम्प्लायन्सका कुराहरू त मिट गर्नु पर्यो। अब त्यो गर्नलाई त रिनाउन्ड अलिकति मान्यता प्राप्त चाहिँ सफ्टवेयरहरू हार्डवेयरहरू युज गर्ने क्षमता राख्नु पर्यो र यो स्केलको बिजनेसले त्यो सक्दैन भन्ने खालको भएको हुनाले अहिले अन्तर्राष्ट्रिय रूपमा नै बहस र चुनौती भइरहेछ। र टेक्नोलोजीको आइटीको टेक्नोलोजी नै यति नै महँगो भइसक्यो कि होल खर्च इन्कमको होल टोटल बजेटको 40 to 60% चाहिँ हाम्रो चाहिँ टेक्नोलोजीमा गइरहेको छ। एभ्री इयर चुनौती भइरहेछ। अनि त्योलाई धान्नलाई त हामीले 4 टाइम्स 6 टाइम त इन्कम बढाउनु पर्यो। त्यो स्केलमा जानलाई मर्जर एउटा सबभन्दा सजिलो बाटो, किनभने त्यहाँ क्यापिटलको स्ट्रेन्थ पनि हुने भयो, ट्यालेन्ट हन्टको कुरा समस्या पनि भएन, सक्सेसर प्लान आउँछ, रेडिमेड टिम बन्न सक्छ, ब्रान्च आफ्नो चाहिँ स्ट्रेन्थन गर्न सकियो, टेक्नोलोजी बेसमा गएर कस्ट सेयरिङ, कस्ट त कम, बिजनेस चाहिँ डबल हुने भयो, त्यही कस्टमा बिजनेस डबल हुने भयो। त्यस कारणले अहिले मलाई भन्नुहुन्छ भने हामीले टेमनस युज गरिरहेको छौँ T24, हामी टेक्नोलोजी अन्तर्राष्ट्रिय टेक्नोलोजी युज गरिरहेको छौँ। अहिले हामीलाई बिजनेस अब त्यो स्केलको खर्चको लागि अहिले अब हामीले फेरि चेन्ज गर्नुपर्छ भर्सन होइन, हार्डवेयर। हाम्रो खर्च चाहिँ अहिले करोडौँमा फेरि वृद्धि हुँदैछ।
भनेपछि सरकारी ब्याङ्कहरू प्रतिस्पर्धी बन्दैछन् यसको मतलब।
त्यो होइन, हामी भित्रबाट तयारी गरेर काम अगाडि भयो। कृषि विकास ब्याङ्कले आफ्नो रजिस्ट्रेसन प्लानमा अन्तर्राष्ट्रिय स्तरकै टेक्नोलोजी ल्याएर आफूलाई विस्तार गरेर हिजो हाम्रो
तर आम नागरिकको गुनासो चाहिँ के छ भने यहाँ सरकारी ब्याङ्कको प्रतिनिधित्व गर्नुहुन्छ यस कारणले पनि जस्तो सरकारी ब्याङ्कहरूको सेवाहरू चाहिँ चुस्त भएन अथवा प्रभावकारी भएन, ढिलासुस्ती भयो, गुणस्तरीय भएन भन्ने पनि कुरा छ।
दुईवटा पाटो छ। यहाँहरूले कम्पेयर, हामी मास लेभलमा सर्भिस गर्छौँ र मास लेभल त्यो अल्ट्रा पुवर र पुवरको त्यो वित्तीय संस्था पुगेकै छैन, उहाँहरूको त्यो क्षमतै विकास भएको छैन। त्यो ग्यापमा हामीले काम गर्नुपर्छ। अरूले के सिटीमा बजारमा बनेको readymade company house charter account कम्पनीहरू बसेर उहाँहरूको त्यो बिजनेस प्लानमा डिस्कसन गरेपछि त्यो चाहिँ फास्ट देख्नुहुन्छ। यहाँ हाम्रो विश्लेषण के छ भने हामीले सेवा पुर्याएको स्तर र त्यहाँसम्म पुगेछौँ, हामीले कसरी पुर्याएको छौँ त्यो कुरामा हामीलाई अझ हौसला बढाउनुपर्छ, अझ सहयोग गर्नुपर्छ।
जस्तो अब एउटा प्रसङ्ग नि, बिग मर्जरको प्रसङ्ग त मैले गरिहालेँ, सरकारी ब्याङ्कहरू पनि दबाबमा छन्, तपाईँहरू पनि भित्रभित्र तयारी गर्दै हुनुहुन्छ, यदि त्यस्तो अवस्था आयो भनेदेखि मर्जरमा जाने तयारी पनि छ, दबाबमा हुनुहुन्छ भन्ने कुरा भयो।
हजुर हजुर, छलफल
अब त्यो सरकारको भोलि कस्तो नीति बन्ला भन्ने पनि छ, राष्ट्र ब्याङ्कको पनि अलिअलि दबाब त आएकै होला। भनेपछि खर्च, अर्को कुरा सरकारी ब्याङ्कहरू खर्चिला छन्, बढी जनशक्ति अथवा त्यहाँको साधन स्रोत बढी खर्चिलो छ भन्ने कुरा चाहिँ आउँछ।
छलफल भयो।
हेर्नुहोस्,
मैले अहिले पनि भने हाम्रो इतिहास 52 वर्ष भयो, हामीभन्दा बढी नेपाल ब्याङ्क र वाणिज्य ब्याङ्कको अलिकति अगाडि छ। यो 52-50 वर्षको इतिहास बोकेर गाउँसँग बसेर हिजोको टेक्नोलोजी नभएर म्यान पावर लेजरमा काम गरेको, पैसा लगेर पुर्याएर गाडीबाट प्लेनबाट पुर्याएर सर्भिस दिइरहेको पद्धतिमा त कस्ट त हाई हुन्छ। किन आउटरिच त हामीले त्यहाँसम्म सेवा दिनको लागि गएको हो नि त। सरकारले यो चाहिँ ब्याङ्कलाई गाउँसम्म पुर्याउनुपर्छ, अझ पुगेको छैन, बजार विस्तार भइरहेछ, बस्ती विस्तार भइरहेछ, आवश्यकता विस्तार भइरहेछ, पुगेको छैन, आफ्नो ठाउँमा छ। तर सबै एउटै ब्याङ्कले सेवा दिने पनि होइन नि। यो किन आयो त निजी ब्याङ्कहरू भनेको? अब जहाँ जहाँ ग्याप छ निजी ब्याङ्कहरू कम्पिटिसनको अवधारणा पनि हुन्छ, प्रतिस्पर्धा पनि हुन्छ। त्यस कारण हजुर
अर्को एउटा कुरा यहाँ लामो समय ब्याङ्किङ क्षेत्रमा बिताउनु भएको हुनाले ब्याजदर चाहिँ अझै घटेन, तर
हजुर किन नघट्नु? अहिले हामीले 4-3 महिनाभित्र त 2% साधारण बचतमा वृद्धि गरिसकेका छौँ र चाहिँ कर्जाको निक्षेपमा 2% घटाएको छौँ। यो त बजार, मैले मूल्य भनेको बजारले माग र आपूर्तिको बिचमा हाम्रो खर्च र आम्दानीको बिचमा चाहिँ सम्मिश्रण हुने हुनाले अहिले हामीले घटाएको त संसारमै आइसकेको छ, हामीले प्रकाशन गरेका छौँ। यो 3 महिनाभित्र त हामी 3-4 महिनाभित्र त 2% साधारण बचतमा वृद्धि गऱ्यौँ। आम जनताले आकर्षित हुने गरी साधारण बचतमै हामीले एकदमै हेर्नु पर्यो, एकदमै।
निजी ब्याङ्कहरूभन्दा तपाईँहरूले कर्जा घटाउनु भएको छ, कर्जाको रेट घटाउनु भएको छ।
कर्जाको रेट पनि 2% घटायौँ, 2% घटायौँ।
अर्को एउटा कुरा चाहिँ अब यहाँ कृषि विकास ब्याङ्कको प्रमुख कार्यकारी अधिकृत सिइओ नै आउँदाखेरि हाम्रा दर्शक महानुभावहरूलाई नि केही कृषिसँग क्षेत्रसँग जोडिएका प्रश्नहरू सोध्नु सान्दर्भिक होला।
हजुर हजुर हजुर।
किसानहरूले अझै पनि राहत पाएनन् अथवा सहुलियत रूपमा कर्जा पाएनन् भन्ने एउटा कुरा छ र किसानहरूले जुन खालको सहुलियत पाउनुपर्ने हो चाहिँ ठुला व्यापारीहरूले सहुलियत पाए, किसानले पाएनन्, अथवा किसानसँग यहाँहरूको चाहिँ जुन प्याकेज कार्यक्रम जान सकेन, नाम चाहिँ कृषि विकास ब्याङ्क छ तर किसानले राहत पाएनन् भन्ने गुनासो यो किसानहरूको छ। हाम्रा आम नागरिक, आम किसान दाजुभाइ दिदीबहिनीहरूलाई के भन्नुहुन्छ?
यो स्वाभाविक देखिन्छ। हाम्रो वित्तीय तथ्याङ्कले हेर्ने हो भने हाम्रो सूचकाङ्कहरू, वित्तीय सूचकाङ्क हामीले कार्य गरेको हाम्रो प्रगतिको आधार हेर्दाखेरिमा हाम्रो ग्रोथ चाहिँ राम्रो छ। हामीले अहिले पनि मैले भने 3 अरब करिब करिब 74-75 करोड जति हामीले चाहिँ अहिले 5-6 महिनामा हामीले कृषि कर्जाको विस्तार गरेका छौँ।
1600 चान्चुन त परियोजनामै हामीले चाहिँ लगानी विस्तार गरेका छौँ। यति आवश्यकता छ कि स्रोत र साधन पनि हामीले सँगसँगै जुटाउनु पर्ने हुन्छ। अहिले भन्नुभयो महँगो स्रोत लिएर अनि कृषिमा हामी जान सक्छौँ त? अहिलेको वित्तीय बजारमा कोर्पोरेट हाउसको डिपोजिटले नै मार्केट अहिले लिक्विडिटी मेन्टेन भइरहेछ भनेपछि सञ्चय कोष, नागरिक लगानी यी उहाँहरूकै पैसाले बजार चाहिँ निर्धारण भएको छ,
जस्तो अहिले ग्रामीण क्षेत्रमा कृषि उद्यमशीलता बढेको छ, विदेशमा रहेका दाजुभाइहरू पनि फर्केर आएर उहाँहरू
बढेको छ। हो, त्यही त्यो लगानी हामीले गरेको छौँ, त्यो गरेको छौँ, अझ पुगेको छैन किनभने त्यहाँ ग्याप छ। वित्तीय साक्षरता जस्तो उहाँहरूले थाहा पाउनु पर्यो नि त, सेवा लिने कुराहरू कस्तो लिने, डकुमेन्ट कस्तो तयार गर्ने, ऋण चाहियो भनेपछि डकुमेन्ट पनि तयार चाहियो, केवाइसी।
जस्तो हिजोको मौद्रिक नीतिको छलफलमा पनि कृषिलाई प्राथमिकता दिन सकिएन भन्ने कुरा पनि उठिरहेको छ गुनासो।
मैले आफैले प्रस्ताव विशेषीकृत सेवा प्रदान गर्ने, विशेषीकृत सेवा प्रदान गर्ने बैङ्कहरूलाई विशेष हामीले चाहिँ त्यहाँ चाहिँ सुविधाहरू केही दिन सकियो भने इन्सेन्टिभ, जस्तो मैले अहिले 30% हामीले चाहिँ आफ्नो पोर्टफोलियोको एग्रिकल्चर सेक्टरमा छ भने राज्यले 10% गरेर भनेको छ, प्राइभेट सेक्टर गरेर अर्को 15 भने 25% बन्यो। मैले 10बाट 20-30% गरेपछि 20%मा मैले के रिल्याक्स पाउँछु त? त्यहाँ कि त मलाई पुनर्कर्जाको सहयोग चाहियो वा सिसिडी रेसियोमा चाहियो, स्प्रेडमा चाहियो, केही सहुलियत भयो भने हामी के गर्छौँ, हाम्रो स्ट्रेन्थलाई विस्तार गर्छौँ। त्यो विस्तार गर्दाखेरिमा हाम्रा रिल्याक्सेसनहरू हुन्छ। हामीले मौद्रिक नीतिले यो बेला अब अरू ब्याङ्कहरूले अहिलेको नेसनल लेभलमा हेर्ने भने सबै ब्याङ्कले 5% मात्रै टोटलमा गर्यो, हामीले चाहिँ अर्को थप गऱ्यौँ भनेपछि 5% गर्ने ग्याप त अझ होल देशमा छ नि त।
हजुर,
अब त्यो हामीलाई नै त्यो स्रोत दियो भने त हामी गर्छौँ नि त।
अन्त्यमा समय पुरा भएको हुनाले किसान दाजुभाइहरूलाई चाहिँ के भन्नुहुन्छ?
एकदम कृषि विकास ब्याङ्कले अब तलसम्म डिजिटलाइजेसन सिस्टमबाट सजिलो एकदम डिजिटल मोबाइलबाट एपबाट पनि आफ्नो पैसाको कारोबार गर्न सक्ने, सरल रूपमा कर्जा लिन सक्ने एकदमै वित्तीय साक्षरताको अभियान सँगसँगै लगिरहेको छ। थुप्रै धेरै आवश्यकता छ। स्रोत र साधनको आधारबाट हामीले इन्डस्ट्री एभरेजभन्दा माथि उठेर काम गरिरहेछौँ। राज्य प्रणाली मौद्रिक नीतिले हामीले अझ पनि हौसला प्रदान गर्यो, सपोर्ट गर्यो भने हामी यो कुरालाई विस्तार र आउने दिनमा उहाँहरूलाई विश्वस्त बनाउन सफल हुनेछ भन्ने विश्वास लाग्छ।
धन्यवाद सर।
हस्, धन्यवाद।
कृषि क्षेत्रमा सहुलियत कर्जा प्रदान गरिनेछ र सरकारी स्वामित्वका ब्याङ्कहरू पनि मर्जरको तयारीमा छन्, एकै ठाउँमा आउने सम्भावना छन् भन्ने कुरा नयाँ कुरा बताउनु भएको छ। आज हामीसँग नियमित प्रस्तुति 6 प्रश्नमा कृषि विकास ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत अनिल उपाध्याय हुनुहुन्थ्यो। उहाँलाई धन्यवाद दिँदै नियमित प्रस्तुतिबाट हामी सबै बिदा माग्छौँ। नमस्कार।